शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तारूढ दल कांग्रेस, माओवादी र मधेसी मोर्चाबीच भएको छलफलले संविधान संशोधन विधेयक परिमार्जन सहित पारित गर्ने सहमति गरेको हो। संविधान संशोधन पारित गरी चुनावमा जाने सरकारी तयारी अनुरूप संशोधन प्रस्ताव संसदमा दर्ता भएको भन्दै सरकारले पारित गर्ने चरणमा थप परिमार्जन सहित पारित गर्ने सहमति सत्तारूढ दल र मधेसी मोर्चाका बीचमा भएको हो।
संविधान संशोधनलाई परिमार्जन गरेर पारित गर्ने दिशातिर अगाडि बढ्नुपर्छ भनेर मधेसी मोर्चासँग अत्यन्त राम्रो सकारात्मक छलफल भएको छ। र संविधान आखिर संशोधन हुन्छ त्यो त पारित गराउनु हो। संविधान संशोधनलाई असफल गराउनु त कसैको आशय पनि छैन। त्यसैले कसरी हामीले त्यसको लागि अगाडि बढ्ने भन्ने बारेमा नै मधेसी मोर्चा र गठबन्धनसँग राम्रो छलफल भएको छ।
थप परिमार्जन सहित संविधान संशोधन पारित गर्ने सहमति भए पनि के के विषयमा परिमार्जन गर्ने भन्ने विषय भने टुङ्गो लागिसकेको छैन। सीमाङ्कन परिवर्तन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका विषयमा अहिले सरकारले संशोधन प्रस्ताव संसदमा पेश गरिसकेको छ। मधेसी मोर्चाले संशोधन पारित भएपछि मात्रै चुनावको मिति तोक्न सरकारसँग माग समेत गरेको छ।
संविधान संशोधन जुन विधेयक दर्ता भएको छ टेबलमा, त्यसलाई परिमार्जन गर्ने र परिमार्जन गरेर अनि पास गराउने र परिमार्जन के केमा गर्ने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि सरकार पक्ष र मोर्चा गठबन्धनका साथीहरू बसेर एउटा समझदारी बनाउने र त्यो समझदारीका आधारमा टेबल भएको विधेयकलाई परिमार्जन गर्ने र पास।
सत्तारूढ दल र मधेसी दलहरूले यस्तो सहमति गरे पनि प्रमुख प्रतिपक्षी दल एमाले कुनै पनि हालतमा संशोधन पारित हुन नदिने बताएको छ। एमाले सहितका 9 दलले भने संसदको अवरोध कायमै राख्ने र संशोधन विफल बनाउने आफ्नै अडानमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सहकर्मी अक्कल कुँवरको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।